अविरल वर्षापछि आएको बाढीका कारण झापामा करिब 2500 बालबालिका प्रभावित भएका छन्। बाढीले जिल्लाका विभिन्न स्थानका 2500 बालबालिका प्रभावित भएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रसाद प्रसाईले जानकारी दिनुभयो। प्रभावित बालबालिकालाई शैक्षिक सामग्रीको व्यवस्थापन गर्ने काम भइरहेको र सम्बन्धित पालिकालाई पुस्तकको व्यवस्थापन गर्न निर्देशन दिएको उहाँको भनाइ छ। अविरल वर्षापछिको बाढीले जिल्लामा करिब 4500 घर परिवार प्रभावित भएकामा झण्डै 3400 घर परिवार झापा गाउँपालिकाका रहेको उहाँले बताउनुभयो। गत 23 गते यता झापा गाउँपालिका वडा नम्बर 1 र 2 का करिब 1700 बाढी पीडितलाई राहत प्याकेज वितरण गरिएको उहाँले बताउनुभयो। बाढी पीडितलाई राहतसँगै कृषि, पशु, पूर्वाधार लगायत क्षेत्रमा भएको क्षतिको विवरण संकलनको काम भइरहेको छ। विपदजन्य रोगबाट बचाउन मेची प्रादेशिक अस्पताल स्वास्थ्य कार्यालयको टोली प्रभावित क्षेत्रमा खटिएको सहायक प्रजीय प्रसाईले बताउनुभयो। पानीजन्य रोग नियन्त्रणका लागि पानी निर्मलीकरण गर्ने, शुद्ध खानेपानीको ट्याङ्की राख्ने काम भइरहेको जनाइएको छ। राहत वितरणका लागि विभिन्न व्यक्ति, सामाजिक संघ संस्था, व्यावसायिक प्रतिष्ठानले सहयोग गरिरहेका छन्। करिब 4000 परिवारलाई वितरण गर्न सकिने गरी खाद्यान्न व्यवस्थापन भइरहेको सहायक प्रजीय प्रसाईले बताउनुभयो। अहिले राहत वितरणका लागि खाद्यान्नको अभाव नभएको उहाँको भनाइ छ। जिल्ला विपद व्यवस्थापन समितिले एकका लागि एक अभियानसँगको सहकार्यमा एकद्वार प्रणाली मार्फत जिल्लाका बाढी पीडितलाई राहत वितरण गरिरहेको छ। एकका लागि एक अभियानका संयोजक महेन्द्र कुमार गिरीले 2000 परिवारलाई राहत दिन पुग्ने गरी करिब 60 लाख विभिन्न दाताबाट प्राप्त भइसकेको बताउनुभयो। बाढी पीडितलाई राहत प्याकेज अनुसार प्रति परिवार चामल 1 बोरा, तेल 1 लिटर, नुन 2 केजी, आलु 5 केजी, दाल 2 केजी, पानी 1 कार्टुन, म्याट 2 थान र कम्बल 2 थान वितरण गरिँदै आएको छ। यसैबीच गत असोज 18 गते आएको बाढीले झापाको कन्काई नगर क्षेत्रमा करिब 4 करोड बराबरको क्षति भएको छ। नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेलले नगर क्षेत्रमा बाढीका कारण करिब 4 करोड बराबरको क्षति भएको बताउनुभयो। कन्काईमा कन्काईमाई नदीमा आएको बाढीले करिब 25 बिघा जमिन कटान गरेको छ भने करिब 800 मिटर सडकमा क्षति पुर्याएको छ। नदी नियन्त्रणका लागि पालिकाले कन्काई र बिरिङ नदीमा तटबन्धन गरेकाले धेरै क्षति हुन नपाएको नगर प्रमुख पोखरेलले जानकारी दिनुभयो। नगर क्षेत्रमा बाढीका कारण करिब 50 घर परिवार प्रभावित भएको र विभिन्न सामाजिक संघ संस्थाहरूसँगको सहकार्यमा राहत वितरणको काम भइरहेको बताउनुहुँदै उहाँले तत्काल कार्यपालिकाको बैठकबाट निर्णय गरेर राहतका कार्यक्रम ल्याइने जानकारी दिनुभयो।